सर्वप्रथममा त अखिल असम गोर्खा छात्र सङ्घ शिवसागर जिल्ला समितिको आज प्रतिनिधि सभामा जुन पर्यवेक्षक र प्रतिनिधिवर्गले मेरो उपरमा यस्तो ठुलो एउटा आस्था, भरोसा र विश्वास राखेर एउटा शिवसागर जिल्ला जस्तो जग्गाको, ऐतिहासिक जग्गाको एउटा गुरु दायित्व भनेर भनिन्छ, साधारण सम्पादक जस्तो दायित्व दिनुभएकोमा म जम्मै शिवसागरवासी गोर्खा जनताको उपरमा म आभारी छु र म सबैसँग मिलेर आज गोर्खा सम्मेलनहरू पनि हुनुहुन्छ, हाम्रो शिवसागर जिल्ला गोर्खा छात्र संस्थाको प्राक्तन आक्सु कर्मीहरू, वयोज्येष्ठ बुद्धिजीवी, शिक्षक सबै वर्गसँग मिलेर मेरो कमिटीको जम्मै कर्मकर्ताहरूसँग सह सुझाव गरेर हामी शिवसागर जिल्लालाई पनि असमको एउटा ऐतिहासिक शक्तिशाली जिल्ला रूपमा गरिदिनको लागि हामी अघि बढ्छौँ र यस अघि बढ्नुको कार्यक्रममा हाम्रो अभिभावकै हुनुहुन्छ हाम्रो जनताहरूले सबैजनाले हामीलाई साथ सपोर्ट दिएर हामीलाई अघि बढाउनुहुन्छ भनेर म आशा गर्दछु।
ऐतिहासिक जनमानस। म नाम चाहिँ राजु थापा हो।
जो तपाईँहरूको।
हजुर, म लिम्बू आञ्चलिकको प्राक्तन एउटा प्रेसिडेन्ट थिएँ र साथैमा आजको प्रतिनिधि सभाको प्राङ्गणमा आज म अहिले मूल सचिव एसिस्टेन्ट सेक्रेटरीको दायित्वभार ग्रहण गरेको छु र साथै गोर्खा हाम्रो शिवसागर जनवासीलाई म एउटा उपदेश दिन चाहन्छु र हामी सब एकमत भएर, एकजुट भएर हामी गोर्खा जातिको सहमतिको लागि र जातीयवादको लागि हामी एकमत भएर हामी एउटा आशा दिएर हामी काम गरेर अघि बढ्नेछौँ भने।